प्रधानमन्त्री दाहाल भारत जाने निर्णय गरेकै मन्त्रिपरिषद बैठकले फिर्ता बोलायो भारतका लागि नेपाली राजदूत। अघिल्लो गठबन्धन सरकारले पठाएका थप 10 राजदूत पनि फिर्ता। सहकारी ठगीबारे छानबिन गर्ने संसदीय समिति क्षेत्राधिकारमै अल्मलियो। कार्यादेश बाहिर नजान विज्ञको सुझाव। विषयान्तर भए समितिले कामै गर्न नसक्ने चेतावनी। नेतृत्वमै छैन महिलाप्रति सकारात्मक दृष्टिकोण। चौतर्फी आलोचना हुँदा पनि शिक्षामन्त्रीबारे द्वेषपूर्ण अभिव्यक्ति दिएका एमाले अध्यक्ष ओलीलाई पछुतो न कारबाही। मनसुनजन्य विपदमा उद्धारका लागि 31,000 भन्दा बढी सुरक्षाकर्मी तयार। कोशी प्रदेशका 5 जिल्ला सबैभन्दा बढी प्रभावित हुने आंकलन। र फिफा विश्वकप र एसियन कपको छनौट खेलमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दै अघिल्लो चरण पुग्ने सम्भावना गुमाइसकेको नेपाल पहिलो जितको खोजीमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। जनमत पार्टीले आफ्नो नेतृत्वमा मधेस प्रदेश सरकार गठनको दावी गर्ने भएको छ। जनमत सत्ताको नेतृत्वमा आउने भएसँगै मधेसमा 6.5 वर्षपछि पहिलो पटक जसपा नेपाल बाहेकको दलको नेतृत्वमा सरकार गठन हुने भएको छ। जनमत पार्टीले मुख्यमन्त्रीमा सतीश सिंहलाई अघि सारेको छ। यता आज दिनभरि नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनमत पार्टीबीच मन्त्रालय बाँडफाँटमा छलफल भए पनि कुनै निष्कर्ष भने निस्किन सकेन। नेकपा एकीकृत समाजवादीले सरकार गठनमा मुख्य भूमिका खेलेको भन्दै दुईवटा मन्त्रालयमा दावी गरेपछि मुख्यमन्त्रीमा दावी पेश गर्नमा अलमल भएको छ। तर ढिलै भए पनि आजै प्रदेश प्रमुख समक्ष दावी पेश गर्ने तयारी छ। मुख्यमन्त्री सरोज कुमार यादवले हिजो प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुखको कार्यालयले संविधानको धारा 168 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको हो। मधेस प्रदेशमा चौथो ठूलो दलको नेतृत्वमा नयाँ सरकार बनाउने एमाले, माओवादी लगायत सम्मिलित दलको समझदारी अनुसार जनमत पार्टीले महेश प्रसाद यादवलाई हटाएर सतीश सिंहलाई संसदीय दलका नेता चयन गरी मुख्यमन्त्रीको रूपमा अघि सारेको हो। 107 सदस्यीय मधेस प्रदेश सभामा सभामुख बाहेक एमालेका 24, जनमतका 13, माओवादीका 9 र एकीकृत समाजवादीका 7 र एक एक प्रदेश सभा सदस्य रहेका संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले पनि गठबन्धनलाई साथ दिने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाने निर्णय गरेकै दिन सरकारले भारतसहित 11 देशका राजदूत फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले प्रधानमन्त्री दाहालको भारत भ्रमण स्वीकृत र भारतका लागि नेपाली राजदूत शंकर शर्मालाई फिर्ता बोलाउने निर्णय एकै पटक गरेको हो। नेपाली कंग्रेस सहितका अघिल्लो गठबन्धन दलको राजनीतिक कोटामा राजदूत बनेकाहरू फिर्ताको सूचीमा परेका हुन्। मन्त्री परिषदले अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरियाका राजदूतलाई फिर्ता बोलाएको छ। यस्तै स्पेन, मलेसिया, पोर्चुगल, डेनमार्क र इजरायलमा रहेका राजदूतलाई पनि फिर्ता बोलाइएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
स्वास्थ्य मन्त्रालय अन्तर्गत जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिम यसैसाथ संलग्न सूची बमोजिमका 52 रोगहरूलाई, 52वटा रोग छन्, त्यसलाई सङ्क्रामक रोगमा सूचीकृत गर्ने भन्ने पनि भएको छ। जीवनाशक विषादी सम्बन्धी नियमावली पारित भएको छ विषयगत समितिबाट आएको। त्यसै गरेर ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली पनि स्वीकृत गरेको छ क्याबिनेटले। र त्यसै गरेर भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ।
प्रधानमन्त्री दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी हुन आइतबार दिल्ली जाँदै हुनुहुन्छ।
मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउने निर्णय भएको छ। र त्यसपछि यो यसमा जानको निम्ति आवश्यक टोली चाहिँ निर्माण गर्ने कुरा भएको छ।
कतिजना हुन्छ टोलीमा?
त्यो फिक्स भएको छैन अहिले। प्रधानमन्त्रीज्यूको मात्र निर्णय भएको छ, त्यसपछि बाँकी अरू हुन्छ।
भारतमा लोकसभा निर्वाचनको परिणामपछि मोदीले आइतबार नै तेस्रो पटक प्रधानमन्त्रीको पदभार सम्हाल्दै हुनुहुन्छ।
हरेक वर्ष बाढी, पहिरो, डढेलो लगायतका विपदका घटनाहरूले हामीलाई सताउँदै आएको छ। यसपटक पनि सरकारले केही पूर्व तयारी गरेको जस्तो देखिन्छ। करिब 31,000 सुरक्षाकर्मीहरूलाई सरकारले तयारी अवस्थामा राखिएको बताएको छ। यस वर्षको मनसुन जन्य विपदबाट 18 लाखभन्दा बढी मानिस प्रभावित हुन सके आंकलन भएपछि सरकारले जोखिम न्यूनीकरणको प्रयास थालेको छ। सम्भावित जोखिम न्यूनीकरण गर्न सरकारले ठाउँ ठाउँमा प्रविधि जडान गरेदेखि उद्धार र राहतको तयारी सुरु गरेको छ।
यस वर्ष देशभरका अधिकांश स्थानमा सरदरभन्दा 35 देखि 55% सम्म बढी वर्षा हुने आकलन छ। यसले निम्ति नै विपदबाट 4 लाख घरधुरीका 18,01,000 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनजन्य विपदबाट यसरी प्रभावित हुने मध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरेको छ। विपदबाट सातै प्रदेश प्रभावित हुन सक्ने भएकाले सावधानीका साथ तयारी अवस्थामा बस्नुपर्ने प्राधिकरणको भनाइ छ।
यो वर्ष मोटामोटी 18 लाखभन्दा बढी जनसङ्ख्या चाहिँ कुनै न कुनै रूपमा प्रभावित हुन्छन्, अर्थात् 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुने अनुमान गर्यौँ।
मनसुनजन्य विपदबाट ठूलो क्षतिको सम्भावना देखिएसँगै यसको प्रतिकार्यमा सरकारले राजनीतिक दलसँग पनि सहयोग मागेको छ। गृह मन्त्रालयले विपदको समयमा तत्काल उद्धार तथा राहतमा जुट्न तथा स्वयंसेवक परिचालन गर्न आग्रह गरेको हो।
आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छ होला? ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका, अलिकति ट्रेन्ड हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन। त्यो चाहिँ मन्त्रालयलाई प्राप्त हुन सक्यो भने, सकेसम्म यो महिनाको अन्त्यभन्दा अगाडि नै प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ।
राजनीतिक दलका प्रतिनिधिहरूले भने विपदमा परेका नागरिकलाई सरकार भएको आभास गर्ने गरी काम गर्न गृह मन्त्रालयको ध्यान आकर्षण गराएका छन्।
विपदको बेला सबभन्दा काम गर्ने भनेको सेना नै हो, सशस्त्र प्रहरी नै हो, नेपाल प्रहरी नै हो, अरू रेडक्रस तथा सङ्घ संस्थाहरू नै हो, गृह प्रशासन नै हो। त्यस कारणले गर्दा अब त्यसमा हामीले साथ कसरी पुर्याउने भन्ने विषयमा हामी स्थानीय स्तरमा राजनीतिक दलका कार्यकर्ताहरूले ढङ्ग पुर्याएर काम गऱ्यौँ भने त्यो बढी काम हामीले गर्न सक्छौँ।
हरेक स्थानीय तहले उसलाई चाहिने आधारभूत सेवा र आधारभूत स्रोत साधनहरू तयारी छ कि छैन भन्ने कुरा पनि अब सम्बन्धित लाइन मिनिस्ट्रीसँग समन्वय गरेर केही अथोरिटीले गर्ने अथवा मन्त्रालयले गर्ने त्यसको सबै एउटा चेकलिस्ट तयार पार्नुपर्ने हामीले ध्यान आकर्षण गराउन खोजेका छौँ।
म अहिले पनि गृहमन्त्रीलाई भन्छु, एउटा कानुन ल्याउनुहोस्, हामी आँखा चिम्लेर पास गर्छौँ त्यो कानुन संसदमा, सबैलाई हिट जारी गर्छौँ पार्टीभित्र, किनभने सरकारको जमिन पीडितका लागि त प्रयोग हुनु पर्यो नि त।
सरकारले विपद राहत कोषमा 6 अर्ब 78 करोड मौजदात रहेको जनाएको छ। विपदबाट धेरै परिवार घरबार विहीन समेत हुन सक्ने आकलनका साथ उनीहरूको बसोबासको व्यवस्थाका लागि सरकारले कार्यविधिको तयारी पनि गरिरहेको छ।
विपदमा क्षतिबाट भएका पूर्ण रूपमा भत्किएका घर निर्माणका लागि बजेट व्यवस्थापन गर्ने र विपद पश्चात जग्गा नै बाँकी नरहने व्यक्तिहरूलाई जग्गा किन्न अनुदान दिने विषयको कानुनी प्रावधान कार्यविधिलाई नै हामीले अगाडि बढाइसकेका छौँ, क्याबिनेटमा पुगिसकेको छ।
दुर्गममा 2200 र उपत्यका र तराईमा 5100 टन चामल मौजदात रहेको दावी सरकारको छ। विपदसँग जुझ्न 10,847 नेपाली सेना, 10,585 नेपाल प्रहरी र 9,924 सशस्त्र प्रहरी तयारी अवस्थामा राखिएको छ।
यस वर्ष बाढी विगतका वर्षभन्दा बढी वर्षा हुने अनुमानका कारण बाढी र पहिरोको जोखिम पनि उच्च छ। यस वर्ष यस्तो जोखिमको उच्च सम्भावनाको क्षेत्र कोशी प्रदेश पनि हो। कोशी प्रदेशमा विगतमा वर्षकै बाढी पहिरो पीडितले राहत र पुनर्स्थापना हुन नसकेको अवस्था यसपटक पनि तयारी कमजोर देखिएको छ। हाम्रा धनकुटा, सुनसरी, झापा, पाँचथर र मोरङ संवाददाताले तयार पारेको यो रिपोर्ट हेरौँ।
विपद व्यवस्थापन समिति धनकुटाले यस वर्ष मनसुनी प्रकोपका कारण धनकुटाका झन्डै 5500 जना प्रभावित हुने अनुमान गरेको छ। तमोर करिडोर तथा भेडेटार रविराके सडक आयोजना स्थल प्रभावित क्षेत्रमा पहिरोको उच्च जोखिम रहेको जनाइएको छ। मनसुनजन्य प्रकोपका कारण 4 वर्ष यता धनकुटाका झन्डै 600 घरमा क्षति पुगेको छ। घरबास गुमाएकाहरू अहिले पनि विस्थापित छन्। धेरैजसो पहिरो पीडित पुनर्स्थापनाको पर्खाइमा भत्किएकै घरमा जसोतसो जीवन काटिरहेका छन्। तर पीडितहरूको पुनर्स्थापनाका लागि व्यवस्था हुन सकेको छैन।
हामी 5-6 जना मात्रै ठुल्ठुलो भाग्ने सक्ने हाल्नु मात्रै बसेका छौँ। कुनै पानी पर्यो आयो भने अब नानीहरू, नानीको आमाहरू, नानीहरू त बोकेर भाग्नु सक्दैनन्। अब त्यहाँ यता खोला आउँछ, उता पनि पानी आउँछ, यता पनि पानी आउँछ।
मौसम विभागले यसपटकको मनसुनमा औसतभन्दा बढी वर्षा हुने अनुमान गरेपछि सुनसरीमा पनि त्यसको जोखिम बढ्ने देखिएको हो। तर अहिलेसम्म पनि प्रशासन तथा स्थानीय तहहरूले सम्भावित विपदलाई मध्यनजर गर्दै पूर्व तयारीमा जुट्न सकेका छैनन्। वर्षातमा जहिले पनि सुनसरीको लागि टाउको दुखाइ बनेको सप्तकोशी नदी लगायत आधा दर्जन बढी साना ठुला नदीमा समेत बाढी नियन्त्रणका लागि काम हुन सकेको छैन।
भारतीय प्रशासनले हिउँदयामदेखि नै चाहिँ कोशीमा चाहिँ आफ्नो काम सुरु गर्छ, तर नेपाल प्रशासनले भने उत्रो बढी चाहिँ कोशीमा त्यस्तो काम गर्ने गरेको छैन। जस्तो 2 वर्ष अगाडि मात्रै पनि कोशी चाहिँ पश्चिमपट्टिको भङ्गालो फुटेर समस्या ल्याएको थियो। योपल्ट कोशीबाट हुने विपदको उत्रो पूर्व तयारी गरेको जस्तो लाग्दैन।
बाढीबाट आएमा, विपद आएमा कसरी रेस्क्यु हुन सक्छ भन्ने विषयमा आज हामीले जुन सिमुलेसन गरेका छौँ, यसबाट पनि प्रष्ट हुन्छ तीनवटै सुरक्षा निकायहरू पूर्ण तयारी अवस्थामा हुनुहुन्छ स्रोत साधनसहित।
पाँचथर जिल्ला बाढी र पहिरोका दृष्टिकोणले उच्च जोखिममा छ। गत वर्ष असार 2 गते गएको बाढीले फिदिम, हिलिहाङ, फालेलुङ र याङोरकमा ठूलो परिमाणमा जनधनको क्षति पुग्यो। यो वर्ष पनि मनसुन भित्र नै लागेको छ। जथाभावी खनिएका बाटाघाटा, विद्युत गृह अनि वन विनाश बाढी पहिरोका मुख्य कारण हुन्।
हाम्रो नेपालमा के छ भने जब विपत्ति आयो त्यति बेला चाहिँ सुरक्षा निकायलाई कुर्नुपर्छ, तर त्यो अवस्था नआओस्। जो जहाँ छ, जो स्थानीयहरू छन्, सबै चाहिँ टोल टोलमा अहिले टोल समितिहरू गठन गर्छन्, ती टोलले पनि यो काम गर्न सक्नुपर्छ। यो चाहिँ स्थानीय सरकार अथवा सरकारले ध्यान पुर्याउनुपर्छ यसको लागि।
मोरङ जिल्ला पनि बढी डुबान र बाढी पहिरोको जोखिममा परेको जिल्ला भएको कारणले गर्दा जिल्ला प्रशासन कार्यालयले दैवी प्रकोप व्यवस्थापन समितिको बैठक बसेर उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई अलर्ट रूपमा राखेको र विभिन्न स्थानीय तहका सरकारहरूलाई राहत सामग्रीका लागि चनाखो भएर बस्न, राहत सामग्री सङ्कलन गर्न चाहिँ अनुरोध गरिसकेको र त्यसपछि जोखिमयुक्त नदी किनारमा चाहिँ तटबन्धलाई तीव्रता दिनको लागि चाहिँ भौतिक पूर्वाधार कार्यालय लगायतका कार्यालयहरूलाई चाहिँ नदीको तटबन्ध व्यवस्थित गर्नको लागि र तीव्र रूपमा बनाउन पनि निर्देशन दिएको जिल्ला प्रशासन कार्यालयले हामीलाई जानकारी दिएको।
हाम्रो विपद व्यवस्थापन योजनामा जोखिमग्रस्त क्षेत्रहरू हाम्रो एउटा इन्डिजिनियस परम्परागत ज्ञानको आधारमा, अहिलेसम्मको अनुभवको आधारमा हाम्रो त्यसो विपद जोखिम नक्साङ्कनका कामहरू पनि गरेका छौँ र यसमा एउटा कलेक्टिभ सामूहिक प्रयत्न छ। विशेष गरिकन स्थानीय तहहरूबाट पनि यसमा अलि बढी स्रोत साधनका कुराहरूमा उहाँहरूको लगानी हुन्छ।
अब जनताको आवाज, तपाईँको क्षेत्रमा बाढी पहिरो लगायतका विपद पूर्व तयारीको लागि के कस्तो तयारी भइरहेको छ?
बाढी पहिरोको लागि चाहिँ खासै छलफल भएको चाहिँ पाइएको छैन।
नजिकको सरकारद्वारा हेरेर त्यसलाई छानबिन गरेर कसरी उपलब्ध गराउने हो त्यसको छानबिन हुनुपर्छ।
स्थानीय सरकारले विपद व्यवस्थापनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जस्तो त मलाई लाग्दैन।
जनचेतनामूलक कार्यक्रम छुट्याउनलाई बजेटहरू छुट्याउनु पर्यो।
असारमा बाढी पहिरो आउँछ, त्यसको लागि केही छैन।
अहिले त स्थानीय तहले कुनै पनि काम गरेको छैन।
बाढी पहिरोको सम्भावना कहाँ के कस्तो छ, त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ भनेर सामान्य छलफलहरू भइराखेका छन्।
वासस्थानै उठेको छ भने पर उनीहरूलाई लगेर उहाँहरूलाई एका ठाउँमा लगेर राख्ने व्यवस्था चाहिँ गर्नुपर्छ।
प्रकोप आउनुको लागि आउनुभन्दा अगाडिका तयारी सामग्रीहरू के के आवश्यक छन् त्यो सबै कलेक्सन गर्ने काम अहिले हामीले द्रुत गतिमा गरिरहेका छौँ।
रेडियो टिभीमा सुने मात्र हो हैन, अब तयारी होला बिस्तारै।
आइपर्ने घटनाहरूको लागि बाढी पहिरोहरूको लागि केही तयारी भएको होइन।
एउटा नीतिगत तरिकाले पालिकामा निर्णय गरेर वडागत तरिकाले निर्णय गरेर राखेको अवस्था छ।
बाढी पहिरो विपदको लागि केही पनि तयारी नभएको जस्तो देखिन्छ।
गाउँ टोलमा चाहिँ विशेष गरी सुरक्षित रहने कुरा चाहिँ हामीले खबर गर्नुपर्छ।
विपदबाट बच्नको लागि छलफल तथा कार्यक्रमहरू भइरहेको मलाई चाहिँ थाहा छैन।
विगतका वर्षहरूको अनुभव लिएर त्यस्ता ठाउँबाट जनतालाई सुरक्षित ठाउँमा सार्ने स्थानान्तरण गर्ने गरिरहेका छौँ।
जिल्ला विपद व्यवस्थापन समितिमा छलफल भएर हामी अगाडि बढ्न लागिरहेका छौँ।
अब प्रसङ्ग संसदीय छानबिन समितिको। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समिति क्षेत्राधिकारमै अलमलमा परेको छ। समितिलाई समस्याग्रस्त 20 र अन्य 9 गरी 29वटा सहकारीको रकम अपचलनबारे छानबिन गर्न स्पष्ट कार्यादेश तोकिएको छ। तर समितिमा रहेका सत्तारूढ दलका सदस्यहरू अन्य सहकारीमाथि पनि प्रश्न उठेमा छानबिन गर्न सकिने बताउन थालेका छन्। संसदीय समिति कार्यादेशभन्दा बाहिर प्रवेश गरी यो विषय नै गिजोलिन सक्ने चेतावनी विज्ञले दिएका छन्।
सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले संसदभन्दा बाहिर गएर न्यायिक छानबिन समिति वा आयोग जसरी काम गर्न खोज्दा अलमल सुरु भएको छ। यो समिति संसदमा प्रश्न उठेका विषयमा छानबिन गर्न प्रतिनिधि सभा नियमावली नियम 180 बमोजिम गठन भएको हो। सहकारीको विषयमा संसदमा रासोपा लगायत विभिन्न दलका सांसद तथा मन्त्री रकम अपचलनमा मुछिएको भन्दै छानबिन गर्नुपर्ने प्रश्न उठेपछि समिति गठन भयो। पूर्व न्यायाधीश गौरी बहादुर कार्की संसदमा उठेका विषयभित्र छानबिन गर्न अहिले संसदीय समिति गठन गरिएकाले त्यसभन्दा बाहिर गएर काम गर्न नमिल्ने तर्क गर्नुहुन्छ। देशभरका समस्याग्रस्त सहकारीको अध्ययन गर्ने हो भने समितिको कार्यक्षेत्र नै बदल्नुपर्ने तर्क उहाँको छ।
संसदीय समितिलाई संसदले चाहिँ नि अधिकार दिएको भने 29वटा सहकारीको हेर भने हो। त्यो 29वटा भने हेर्नुहोस्, 12वटा सहकारी त 75 सालमै समस्याग्रस्त भनेर घोषणा भएको, तिनीहरूको अहिलेसम्म टुङ्गिया छैन। अनि पछि 8वटा थपेर फेरि 20वटा भनेर दिएको थियो। त्यो 20वटा आएर अहिले चाहिँ फेरि 9वटा सहकारी संस्था चाहिँ संसदले चाहिँ संसदीय समितिले अधिकार दिएको छ। जुन कार्यादेशमा अधिकार दिएको छ त्योभन्दा बाहिर गएर काम गर्न पाइँदैन। अधिकार र कर्तव्य भन्छ कि जुन तिम्रो कर्तव्य यो भनेर दिइसकेपछि त्योभन्दा बाहिर गएर काम गर्न पाउँदैन। एउटा कुरो त्यो। अरू उजुर परेको विषयमा उनीहरूले सुझाव दियो भने त्यो सुझाव मान्ने नै हुँदैन त। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर कुनै काम गरिन्छ भने त्यो त वैध हुँदैन नि त। त्यस कारणले उहाँहरूले आफूले हेर्छु भनेर भएन, व्यक्तिगत रूपमा हेर्छु भनेर भएन, संसदलाई नै अरू अधिकार दियो भनेर भन्नु पऱ्यो त।
सहकारीका समस्या छानबिन गर्न 2047 सालदेखि अहिलेसम्म 8वटा समिति गठन भइसकेका छन्। यी मध्ये 7वटा समितिले छानबिन गरेर सरकारलाई प्रतिवेदन बुझाइसकेका छन्, तर ती प्रतिवेदन कार्यान्वयन भएका छैनन्। यसकारण अहिले सहकारीमा देखिएका तमाम समस्या सम्बोधन गर्ने हो भने ती पुराना प्रतिवेदन कार्यान्वयन गर्ने वा नयाँ न्यायिक आयोग गठन गर्ने विकल्प सरकारसँग छ। तर अहिले संसदमा गठन भएको समिति अन्य आयोग जस्तो नभई संसदमा उठेका सांसदका विषयमा छानबिन गर्न गठन भएकाले यसले अन्यत्र अल्मलिन सैद्धान्तिक रूपमा मिल्दैन। तर समिति संसदमा प्रश्न उठेका सहकारी तथा कम्पनीको मात्र अध्ययन गर्ने कि देशभरका समस्याग्रस्त सहकारीको अध्ययन गर्ने भन्नेमा अलमलमा परेको छ, जबकि समितिलाई 4 बुँदे स्पष्ट कार्यादेश दिएको छ। यसको कार्यादेशमा 20वटा समस्याग्रस्त र अन्य 9वटा सहकारीमाथि छानबिन गर्ने उल्लेख छ। कार्यादेशको अनुसूची 2 मा संसदमा प्रश्न उठेका 9वटा सहकारी लगायत अन्य उल्लेख गरिएकाले देशभरका सहकारी पीडितहरूले उजुरी दिए त्यसमा के गर्ने भन्ने अन्यल देखिएको हो।
29वटा सहकारीमा हामी केन्द्रित हुनैपर्छ। संसद झन्डै 3 महिना अवरुद्ध भएर राजनीतिक सहमति भएर संसदले सर्वसम्मतिले गठन गरेको एउटा आशा विश्वासका साथ गठन भएको विशेष समिति हो यो छानबिन विशेष समिति। त्यसो भएर अनुसूचीका 20वटा र दोस्रो अनुसूचीका 9वटामा हामी केन्द्रित नै हुन्छौँ। अब अरू सहकारीका सन्दर्भमा के समस्या छ यो टिओआर बनाउनेहरूलाई त्यसको बारेमा छलफल विवाद बहस भएको चाहिँ जानकारी भएन कि लगायत अन्य लेखिदिनु भयो। लगायत अन्य भएपछि अरू तमाम विषयमा हामीले हेक्का राख्दैनौँ, नोटिसमा राख्दैनौँ भन्ने चाहिँ होइन।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका तर्फबाट छानबिन समितिका सदस्य बद्री पाण्डे संसदले नै दिएको 4 बुँदे कार्यादेश र 29वटा सहकारीका बारेमा केन्द्रित भएर छानबिन टुङ्गोमा पुर्याउनु पर्ने बताउनुहुन्छ। कार्यक्षेत्रभन्दा बाहिर गएर समितिले काम गरे विषयान्तर हुने तर्क उहाँको छ।
हामीले जुन चारवटा टिओआरमा विषयहरू तोकिएका छन्, चारवटा विषयहरूमा आधारित भएर सकेसम्म हाम्रो भूमिकालाई, हाम्रो कामलाई सकेसम्म चाहिँ न्यारो डाउन गर्दै के कुराका लागि विशेष समिति गठन गर्नु परेको हो, त्यसमा फोकस भएर काम गऱ्यौँ भने मात्रै हामी निष्कर्षमा पुग्छौँ। तर यो सबै कुरा हामी केमा व्यवस्थित गर्छौँ भने हामीले समितिले बनाउने कार्यविधिमा व्यवस्थित गर्छौँ र समितिले कार्यतालिका पनि तयार गर्छ, कार्यतालिकामा पनि व्यवस्थित गर्छौँ। र हामी धेरै तपाईँले भने जस्तो 30,000 भन्दा बढी सहकारीमा प्रवेश गऱ्यौँ भने हामी अलमलमा पर्न सक्छौँ। त्यसैले हामीले जुन टिओआरमा तोकिएका विषयहरू छन्, टिओआरमा तोकिएका सहकारीहरू छन्, टिओआरमा तोकिएका कम्पनीहरू छन्, त्योसँग संलग्न व्यक्तिहरू, त्योसँग संलग्न पदाधिकारीहरू, सेयरधनीहरू, यसैमा आधारित भएर चाहिँ हामीले निचोडमा निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले गठन गरिएको संसदीय समितिलाई दिएको कार्यादेशको बुँदा नम्बर 4 मा बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको सहित संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीहरूको समेत अध्ययन गर्ने कार्यक्षेत्र दिएको छ। त्यसैगरी सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थामा प्रवाह भएको रकमको स्थिति र त्यसमा संलग्न व्यक्तिको समेत अध्ययन गर्ने जिम्मेवारी दिएको छ। संसदीय समिति गठन गर्नुपर्ने विवादको चुरो नै यही हो। तर राजनीतिक सौदाबाजीका बीच यसको कार्यादेश विस्तार गरिएको छ भने समितिका सदस्यले राजनीतिक झुकावका आधारमा व्याख्या गर्दै यसलाई न्यायिक आयोग जस्तो बनाउन खोजिरहेका छन्। समितिले आफूले पाएको क्षेत्राधिकारको अपव्याख्या गरी देशभरका सहकारी पीडितका गुनासा र उजुरी लिन थाल्यो भने अन्तत गलत गर्नेले सजाय पनि पाउँदैन, बचतकर्ताको पैसा फिर्ता गर्ने समय पनि लम्बिने र छानबिन प्रक्रिया गिजोलिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
राजनैतिक शीर्ष नेतृत्वमै छैन महिलाप्रति सकारात्मक दृष्टिकोण लगायतका समाचार बाँकी नै छन्।
ब्रेकपछि समाचारमा स्वागत छ। शिक्षामन्त्री सुमना श्रेष्ठ विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि गरेको टिप्पणीलाई लिएर सार्वजनिक रूपमै आलोचना भइरहेको छ। व्यवस्था फेरियो, संविधान र कानून फेरियो, तर पनि सोच फेरिएन। ओलीको अभिव्यक्ति पनि त्यसकै उपज हो। तर चौतर्फी आलोचना हुँदा समेत ओलीले भने आफ्नो अभिव्यक्ति सच्याउनु भएको छैन।
राष्ट्रिय महिला आयोगले शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको द्वेषपूर्ण अभिव्यक्तिलाई नोटिसमा राखेको जनाएको छ।
महिलाहरूलाई होच्याउने, महिलाहरूको छविमाथि चाहिँ प्रश्न चिन्ह खडा हुने र महिलाहरूलाई भावनात्मक रूपमा, सामाजिक रूपमा आँच पुग्ने खालका अभिव्यक्तिहरू प्रकट गर्नु भनेको चाहिँ अब चाहिँ महिलाहरूलाई कमजोर आँकेर होइन कि महिलाहरूप्रति नै एउटा चाहिँ प्रतिस्पर्धाको भावना र द्वेष राखेर पनि कहिले कहिले महिलाहरूसँग आफू तल पो परिने हो कि भनेर महिलाहरूलाई होच्याउने परिपाटीको विकास भएको हो कि जस्तो पनि कहिले कहिले हामीलाई लाग्छ।
आफूप्रति गरिएको निकृष्ट टिप्पणीप्रति शिक्षा मन्त्री सुमनाले सामाजिक सञ्जाल मार्फत आक्रोश पोख्नु भएको छ। ओलीको अभिव्यक्ति आफूप्रति मात्र नभई जो सानै उमेरमा राम्रो अध्ययनको अवसर लिन बाहिरिन्छ, जो कमाउन बाहिरिन्छ, ती सबैप्रति लक्षित रहेको उहाँको भनाइ छ।
एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो। अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति। को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित यो द्वेषपूर्ण भनाई दोस्रो पटक आएको हो। पहिलो पटक बोल्दा नै आलोचना भएपछि त्यसलाई सच्याउनुको सट्टा ओलीले त्यही कुरा दोहोऱ्याएर भन्नुभयो, त्यो पनि युवा कार्यकर्तालाई प्रशिक्षण दिइरहँदा। उहाँको यो भनाई लैङ्गिक विभेदपूर्ण त छ नै, यसले महिलाको स्वतन्त्र अस्तित्वलाई पनि स्वीकारेको देखिँदैन। समानता र स्वतन्त्रताका लागि लामो समय सङ्घर्ष गरेको दावी गर्ने नेताको यो अभिव्यक्तिले महिलालाई हेर्ने दृष्टिकोण सकारात्मक छैन भन्ने पनि प्रश्न हुन्छ। यो कुरा सरकारमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले एक सातापछि बुझ्यो र आपत्ति जनायो।
देश विदेशमा मानिसहरू फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ, तर पितृसत्तालाई यो मन परेको छैन।
पितृसत्तालाई यो मन परेको छैन। त्यसैले कयौँ टिप्पणीहरू आउने गरेका छन्। सम्माननीय शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। तपाईँले कसलाई माया गर्ने, तपाईँले कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन।
रासोपाका सांसद शिशिर खनालले बुधबार संसदमा ओलीको नाम नै नलिई उहाँको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो।
मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ। कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र?
विवाह व्यक्तिको निजी मामिला हो। जीवनसाथी रोज्न पाउने हक संविधानले नै दिएको छ। पुरुषले विदेशी महिलासँग विवाह गर्दा समाजमा प्रश्न उठ्दैन, तर महिलाले विदेशी पुरुषसँग विवाह गर्दा राष्ट्रियतामाथि प्रश्न उठाइन्छ। त्यसमाथि घुम्दै आएर सांसद भएको भन्नुले त सांसदहरूको पनि मानमर्दन गर्दछ। स्वयं एमालेकै सांसदलाई पनि ओलीको बोली चित्त बुझेको छैन।
महिलाहरूको बारेमा चाहिँ अलि बढी हामी सबै हाम्रो एउटा मेन्टालिटी नै के भयो भन्दा महिलाहरूको बारेमा चाहिँ व्यक्तिगत कुराहरू बढी उचाल्ने अथवा कस्तो कपडा लायो होइन, कसरी हिँड्यो, उसको वैवाहिक अवस्था के हो भन्ने कुरालाई नै अलिक सार्वजनिक विषय बनाउने जुन प्रचलन हाम्रो समाजमा छ यो चाहिँ बिस्तारै परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। त्यो परिवर्तन फेरि राजनीतिबाटै सुरु गर्ने हो, राजनीतिबाटै सुरु गर्नुपर्छ भनेरै यो चाहिँ एउटा खालको बहस चल्यो भन्ने।
देशकै मन्त्रीमाथि एक शीर्ष नेताले दिएको यस्तो द्वेषपूर्ण अभिव्यक्ति विरुद्ध अहिलेसम्म न कहीँ उजुरी परेको छ, न कुनै निकायले अनुसन्धान गरेको छ। लोकतन्त्रमा नागरिक सार्वभौम हुन्छ, महिला र पुरुषमा विभेद हुँदैन। यसलाई संविधानले सुनिश्चित गरेको छ। तर आफूलाई मन नपरेको भन्दैमा तुच्छ अभिव्यक्ति दिने ओलीको बोली राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकारका मूल्य र मान्यता विपरीत छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी माधव सहयोगमा क्यामेरामा विनोद कुजुका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 13औं पटक मन्त्री परिषद हेरफेरको तयारी गरिरहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले के सन्देश दिन खोज्नु भएको होला? ए सत्ता टिकाउन अनेक गर्नुहुन्छ, बी गठबन्धनको बाध्यता र सी अस्थिर राजनीतिलाई मलजल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सत्ता टिकाउन अनेक गर्नुहुन्छमा 65%, बी गठबन्धनको बाध्यतामा 16% र सी अस्थिर राजनीतिलाई मलजलमा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
महिला विरुद्ध द्वेषपूर्ण अभिव्यक्ति दिनेलाई के गर्नु पर्ला? ए दण्डित गरौँ, बी माफी मगाउँ र सी संस्कार सिकाउँ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
आफ्नै दल जसपा विभाजनका साथै सहयात्री दलहरूको बहिर्गमन र समर्थन फिर्तासँगै मधेस प्रदेश सरकार ढलेको छ। प्रदेश स्थापनापछिको पहिलो कार्यकाल मधेसमा जसपाकै नेतृत्वमा सरकार थियो। अब भने मधेसमा जसपा बाहेकका दलको नेतृत्वमा सरकार बन्न लागेको छ। दलहरू सत्ता दौपेचमा लाग्दा नीति तथा कार्यक्रम र बजेट निर्माण प्रभावित भएको छ नै नयाँ नेतृत्वलाई सरकार चलाउन त्यति सहज पनि देखिँदैन।
मुख्यमन्त्री सरोज कुमार यादव पाँचौं पटक विश्वासको मत प्राप्त गर्न असफल भएपछि मधेस प्रदेशमा पहिलो पटक जसपा बाहेकका दलको नेतृत्वमा सरकार गठन हुन लागेको छ। अघिल्लो पटक लालबाबु राउतले 5 वर्ष कार्यकाल पूरा गर्नु भए पनि गठबन्धन फेरबदल, पार्टी विभाजन र सहयात्री दल अलङ्गिँदा यादवको कार्यकाल 17 महिना मात्रै टिक्यो। मधेस प्रदेशको तेस्रो मुख्यमन्त्रीका रूपमा गठबन्धनले जनमतका सतीश सिंहलाई अघि सारेको छ। मधेस प्रदेशमा चौथो ठूलो दल जनमतको नेतृत्वमा नयाँ सरकार गठन गर्न एमाले, माओवादी, एकीकृत समाजवादी लगायत दलले समर्थन गरेका छन्।
हाम्रो फेरि कुरा के छ भने अहिलेको गठबन्धन डोमिनेसनमा होइन, हामी एकअर्काप्रति विश्वासमा राखेर हामी सरकारमा जान चाहन्छौँ।
हामी चारवटै राजनीतिक दल र अर्को दुईटा राजनीतिक दलले पनि हामी त्यही चिज भनेका छौँ।
सरकार टिकाउन पटक पटक मन्त्री थपघट र विश्वासको मत प्राप्त गर्नमै समय बिताउनु भएका सरोज कुमार यादव जस्तै नयाँ मुख्यमन्त्रीलाई पनि सरकार चलाउन सहज हुने देखिँदैन। सभामुख बाहेक पक्षमा 55 र विपक्षमा 50 प्रदेश सांसद देखिएका कारण अब बन्ने सरकार पनि बाँकी कार्यकाल पुरै चल्ने बलियो आधार देखिँदैन।
जनमत अहिले पनि आलो काँचो सङ्गठन हो। तीभित्र पनि मुख्यमन्त्रीका लागि अरूहरू पनि महत्त्वाकांक्षी थिए। जो सम्भावित मुख्यमन्त्री बन्नुहुन्छ, जो बन्दैनन्, तिनका भित्रमा सहयोगात्मक भावना कस्तो हुन्छन्, त्यो टिम स्पिरिट त्यहाँ भयो। गठबन्धन भएकाले मुख्य मन्त्रालयहरू कसले लिन्छन् र पछिल्ला 7 वर्षमा जे जस्ता विसङ्गति र व्यथितिहरूको संस्थागत स्वरूप त्यहाँ गठन भएको छ, तिनलाई कसरीको उहाँहरूले निफन्न सक्नुहुन्छन्, तिनलाई कतिको यो कुचो लगाएर सफा गर्न सकिन्छन्, त्यो महत्त्वपूर्ण पक्षको हो।
कमिसनको आधारमा योजनाहरूको लेनदेन, वरिष्ठताको ख्यालै नगरी कर्मचारीहरूको पदस्थापन, नातागोताका आधारमा काममा प्राथमिकता जस्ता समस्याले मधेस ग्रस्त छ। सुशासन कायम गर्दै विकास निर्माणलाई गति दिनु आधा दर्जन दल सम्मिलित अब बन्ने सरकार सामु ठूलो चुनौती रहनेछ।
हामी विज्ञहरूको समूह राखेर एउटा जनताको मागहरूलाई हामीले उठाएका चुनावका ताका उठाएका मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने, हाम्रा गठबन्धनका साथीहरूलाई सँगै कसरी लाने भन्ने कुराहरूमा हामी सचेत छौँ र त्यसरी नै हामी सशक्त रूपमा त्यहाँ जनमतले एउटा भनौँ न सशक्त सरकार दिने हामी पहल गर्दैछौँ।
यसबाहेक उन्नत बिउ, गुणस्तरीय मल र सिँचाइ सुविधाको समुचित व्यवस्थापन गरी 10 लाख युवालाई रोजगारी दिने घोषणा कार्यान्वयनमा ल्याउनु पर्ने जनमत सामु अर्को चुनौती छ। बजेट खर्चमा एकदमै कमजोर मध्य प्रदेश सरकारले प्रदेशसभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम समेत पेश गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट पङ्कज श्रेष्ठ, अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सर्वोच्च अदालतले झापास्थित बीएनसी मेडिकल कलेजलाई 15 दिनभित्र सम्बन्धन दिन परमादेश दिएको छ। न्यायाधीशहरू कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले दुर्गा प्रसाईको मेडिकल कलेजलाई 15 दिनभित्र सम्बन्धन दिन परमादेश दिएको हो। काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगको नाममा जारी भएको परमादेशमा यस वर्षको शैक्षिक सत्र सुरु हुनु अघि नै सम्बन्धन दिन भनिएको छ। 2073 सालमै मेडिकल कलेज सञ्चालनको लागि निवेदन दिए पनि 2075 सालमा नयाँ चिकित्सा शिक्षा ऐन आएपछि रोकिएको थियो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
वैदेशिक रोजगार व्यवसायीहरूले अब अनलाइन मार्फत नै श्रमिकको मागपत्र प्रमाणीकरण गर्न पाउने भएका छन्। आज उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले अनलाइन सेवाको आरम्भ गर्नुभयो। रोजगारदाताले सम्बन्धित देशका राजदूतावासमा सोझै मागपत्र प्रमाणीकरणका लागि आवेदन दिन सक्नेछन्। यो सँगै रोजगारदाताबाट श्रमिकको माग ल्याएर नेपाली कम्पनीहरूलाई बिक्री गर्ने प्रवृत्ति हट्ने सरकारको विश्वास छ।
जहाँ जहाँ लेबर डेस्टिनेसन कन्ट्री छ यसैमा केन्द्रित भएर काम गरिरहनु भएको छ। काम गर्दै गर्नु भएन भन्ने कुरा मिलेन, किनभने काम चाहिँ को मुख्य मूल्याङ्कन नै उहाँहरूको यो भइरहेछ लेबर डेस्टिनेसन कन्ट्रीहरू। तैपनि हामी यहाँहरू सबैको सुझावहरूलाई ध्यान दिएर अझै बढी यसलाई प्रभावकारी रूपमा बनाउन र त्यहाँका नेपालीहरूलाई कसरी हुन्छ सहजीकरण गर्ने, उनीहरूलाई सेवा गर्ने काममा ध्यान दिन अनुरोध गर्नेछौँ।
सेवा शुल्कको विषयमा अध्ययन गरिरहेका छौँ। हामी free ticket free visa success गराउँदै गराउँदै लाने, यसलाई खारेज गर्ने होइन, यसलाई बन्द गर्ने होइन, फ्री टिकट फ्री भिसालाई बढाउने हो। तर फ्री टिकट फ्री भिसा 4% भन्दा सक्सेस छैन भने अब बाँकी 96%लाई के गर्ने भनेर श्रम मन्त्रालय यसमा चाहिँ घनीभूत छलफल गरिरहेछ। प्रधानमन्त्रीज्यूसँग 3 चोटि बसेर छलफल गरिसकेका छौँ। हामी यो क्याबिनेटमा लिएर गएर छलफल गर्नुपर्नेछ। त्यसपछि यो संसारभरिको मागपत्र प्रमाणीकरण खोल्छौँ।
नेपाली व्यवसायीहरूले मागपत्र प्रमाणीकरणका नाममा बिचौलिया र सरकारी कर्मचारीहरूले चर्को रकम असुलेको भन्दै मन्त्री समक्ष गुनासो समेत गरे। सरकारले वैदेशिक रोजगारीमा रहेका विकृति रोक्न अनलाइन प्रणाली लागू गरेको हो। परराष्ट्र मन्त्रालयले दिएको स्वीकृति श्रम मन्त्रालयको प्रणालीमा जानेछ। यसबाट वैदेशिक रोजगारीमा श्रमिक पठाउन पनि कम समय लाग्ने सरकारको दावी छ।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटबाट स्पन्ज आइरनमा 2.5% भन्सार लगाएपछि डन्डी उत्पादन गर्ने 18वटा उद्योग असन्तुष्ट बनेका छन्। असन्तुष्ट उद्योगीहरू सरकारको बजेट भारतीय ब्लेड उद्योगलाई प्रोत्साहन र स्वदेशी उद्योगीलाई निरुत्साहन गर्ने गरी आएको भन्दै विरोधकै कार्यक्रम गर्ने तयारीमा छन्। भारतबाट ब्लेड आयात गरी डन्डी उत्पादन गर्ने र नेपालमा स्पन्ज आइरनबाट डन्डी उत्पादन गर्ने बीच 10% भन्सार अन्तर गर्नुपर्ने उनीहरूको तर्क छ। किन ब्लेडबाट डन्डी उत्पादन गर्ने भन्दा उनीहरूलाई बढी छुट चाहिएको हो त? विरोधमै उत्रनुपर्ने अवस्था हो। सहकर्मी सुदिल पोखरेलले अम्बे ग्रुपका अध्यक्ष हरि न्यौपानेलाई सोध्नु भएको छ।
नेपाल सरकारले ल्याएको बजेटलाई विरोध गरिराख्नुपर्ने आवश्यकता कहिले पनि महसुस गरेका थिएनौँ। जब जब मानिसलाई अप्ठ्यारो पर्छ तब मात्रै विरोध गर्नुपर्ने हो। विरोध गर्नुपर्ने कारण चाहिँ हामीलाई जुन किसिमको भन्सार मूल्यमा जुन हामी मेल्टिङ उद्योगहरूवालाले यो स्पन्ज आइरनमा जुन भन्सार वृद्धि गरिएको छ र बिलेट, आयातित बिलेट र यो हाम्रो स्पन्ज आइरनमा जुन डिफ्रेन्सेसहरू घटाइदिएको छ, त्यसले गर्दा हामी धेरै अप्ठ्यारोमा पर्ने महसुस भएर विरोध मात्रै गरेको।
स्पन्ज आइरनबाट डन्डी उत्पादन गर्नेहरूलाई चाहिँ अहिलेसम्म भनौँ चालु आर्थिक वर्षको बजेटमा चाहिँ 1%को भन्सारको व्यवस्था छ होइन।
हजुर,
अब त्यो बढाएर सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत चाहिँ 2.5% पुर्यायो। तपाईँहरू भन्नुहुन्छ स्पन्ज आइरनबाट डन्डी उत्पादन गर्ने र ब्लेडबाट उत्पादन गर्नेहरू बिच चाहिँ 10%को अन्तर हुनुपर्छ भनेर भन्नुहुन्छ, किन?
हामीलाई जस्तो भारतबाट ल्याउँदा पहिला पनि 0 र 5% भनियो। अब अहिले तपाईँको जस्तो अहिले के अरे अहिले चाहिँ भारतबाट उ गर्दाखेरि जुन ग्याप कम हुँदै गएको हिसाबले त्यो सर्भाइभ हुन नसक्ने स्थिति भएर हामीले यो कुरा गरेको।
भनेपछि सरकारको पोलिसी अर्थात् नीति चाहिँ भारतमा जुन ब्लेड उद्योग छन् तिनलाई फस्टाउने र नेपालमा चाहिँ जसले चाहिँ स्पन्ज आइरनबाट चाहिँ डन्डी उत्पादन गर्छन् तिनीहरूलाई चाहिँ निरुत्साहन गर्ने खालको नीति लियो भनेर तपाईँहरू विरोधमा उत्रिनु भएको हो।
हाम्रो लडाइँ चाहिँ भारतमा बनाउने बिलेट जुन बनाउनेहरू उद्योगहरू छन् त्यो उहाँको र हाम्रो लडाइँ हो। भारतमा बनाउने उद्योगहरूले जुन बिलेट बनाइरहेछन् त्यो बिलेट त उहाँहरूको त एकदमै सस्तो छ। भारतमा बिजुली सस्तो छ, भारतमा लेबर सस्तो छ, भारतमा र मेटेरियल सस्तो छ। उहाँ तपाईँको यो ठुल्ठुला यो पावर पनि यो अर्को जेनेरेसन गरेर आफै उनीहरूले बनाउँछन्। त्योभन्दा उनीहरूको हरेक चिजको सस्तो भएको भएर हरेक कस्ट अफ प्रोडक्सन उहाँहरूको धेरै हामीभन्दा सस्तो छ र त्यो उहाँहरूले बनाउने बिलेट एकदम कस्ट अफ डाउन हुन्छ र नेपालमा हामीले सबै कति कुरा आयातित गर्नुपर्छ, धेरै बत्तीहरू महँगो छ, धेरै कुराहरू चाहिँ उहाँहरूभन्दा हामी महँगो छौँ। त्यसको लागि हामीलाई संरक्षण चाहिन्छ मात्रै भने हो।
यो बजेट नै इम्प्लिमेन्टेसन भयो भने चाहिँ होइन, करका दरहरू हेरफेर भएनन् तपाईँहरूले माग गरे बमोजिम भने चाहिँ यसले चाहिँ निजी क्षेत्रलाई कति हतोत्साही बनाउँछ वा होइन यो असन्तुष्टि रहँदा रहँदै पनि निजी क्षेत्रले लगानी बढाउँछ, आफ्नो उत्पादन बढाउँछ, आफ्नो काम अगाडि नै बढाउँछ।
यो अहिलेको स्थितिले कसैले पनि लगानी गर्दैन। किन गर्दैन भने कन्फिडेन्सै छैन नि। अब मैले कसैले पनि जस्तो आज हामी भन्छ लगानी सम्मेलन भन्छौँ, विदेशी कसरी आउँछन्, यो कुरा मेसेज त जान्छ नि। अब एउटा पोलिसी बनाएको छ, एउटा पोलिसी बनाएर मान्छेलाई लगानी गर्न लगाएको छ, अनि अर्को वर्ष अर्को नीति बनाएको छ, अर्को वर्ष अर्को नीति बनाएको छ, त्यो त लगानी गर्न सक्ने सम्भावना।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा लगातार तेस्रो कार्यकालको लागि प्रधानमन्त्री पद सम्हाल्ने तयारी गरिरहनुभएका भाजपा नेता नरेन्द्र मोदीको शपथ कार्यक्रम एक दिन पर धकेलिएको छ। यसअघि शनिबार शपथ ग्रहण गर्ने भनिएकोमा सो कार्यक्रम आइतबार साँझको लागि सरेको भारतीय समाचार माध्यमले जनाएका छन्। कार्यक्रम एक दिन पर सर्नुको कारण भने खुलाइएको छैन। हालै सम्पन्न लोकसभा निर्वाचनमा भाजपा एक्लैले बहुमत पुर्याउन नसके पनि एनडीए गठबन्धनको नेतृत्व गर्दै मोदीले तेस्रो कार्यकालको लागि प्रधानमन्त्री पदको शपथ लिन लाग्नु भएको हो। 543 सदस्यीय लोकसभामा बहुमतको लागि 272 सिट चाहिनेमा भाजपाले 240 सिटमा सीमित भएको छ भने एनडीए गठबन्धनले 292 सिट जितेको छ। बहुमतको लागि एनडीए गठबन्धनका 4 दल 16 सिट जितेको चन्द्रबाबु नायडूको तेलुगु देशम पार्टी टिडिपी 12 सिट जितेको नीतिश कुमारको जनता दल युनाइटेड जेडीयू 7 सिट जितेको एकनाथ सिन्देको शिवसेना र 5 सिट जितेको चिराग पासवानको लोक जनशक्ति पार्टी रामविलासको समर्थन मोदीका लागि महत्त्वपूर्ण हुन पुगेको छ। टिडिपी र जेडीयू निर्णायक देखिएका छन्। भाजपालाई अहिले नै गठबन्धन सरकार बनाउनु पर्दाको समस्याले सताउन थालेको समाचारमा जनाइएको छ।
टिडिपीले महत्त्वपूर्ण मन्त्रालय र सभामुख तथा जेडीयूले न्यूनतम साझा कार्यक्रम कार्यान्वयन समितिको संयोजक नीतिश कुमारलाई बनाउनु पर्ने माग अघि सारेको छ। अन्य दलले पनि महत्त्वपूर्ण मन्त्रालय दावी गरेको बताइएको छ। चार ठूला मन्त्रालय गृह, रक्षा, अर्थ र विदेश मन्त्रालय भाजपाले अरूलाई नदिने अडान राखेको जनाइएको छ। उता शपथ ग्रहण समारोहमा सहभागी हुन नेपाल, बङ्गलादेश, श्रीलङ्का, भुटान र मरिससका सरकार प्रमुखलाई निम्तो पठाइएको भारतीय समाचार माध्यमले जनाएका छन्। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे आउने सुनिश्चित भएको भारतीय समाचार माध्यमले जनाएका छन्। सार्क मुलुकहरू मालदिभ्स र पाकिस्तानका प्रधानमन्त्रीहरूलाई निम्तो पठाइएको वा नपठाइएको बारे केही खुलाइएको छैन। मोदीको शपथ ग्रहणमा स्वदेश र विदेशका गरी 8000 भन्दा बढी विशिष्ट पाहुना उपस्थित हुने भारतीय समाचार माध्यमले उल्लेख गरेका छन्। समाचार चाहिँ बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकप 2026 र एएफसी एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत आज नेपालले युएई विरुद्ध खेल्दैछ। समूह एच अन्तर्गत साउदी अरेबियाको दम्माम स्थित प्रिन्स मोहम्मद बिन फाद स्टेडियममा नेपाली समय अनुसार राति 9:45 बजे फुटबल खेल सुरु हुनेछ। छनौटको दोस्रो चरणमा जितविहीन नेपाल पहिलो जितको खोजीमा छ। एएफसीले दशरथ रङ्गशालाको स्तर विश्वकप छनौट आयोजना गर्न अयोग्य ठहर गरेपछि नेपालले आफ्नो घरेलु मैदानमा खेल्नुपर्ने खेल साउदीमा खेल्न लागेको हो। चोटमुक्त भएका अनन्त तामाङ टोलीमा फर्किएका छन्। पछिल्लो समय टिम बाहिर रहेका युवा फरवार्ड आयुष घलानलाई पनि टिममा सामेल गरिएको छ। युएई हाल फिफा वरीयतामा 67औं स्थानमा छ भने नेपाल 178औं स्थानमा छ। युएई 4 खेलमा 4 जितसहित 12 अङ्क जोडेर शीर्ष स्थानमा रहँदा जितविहीन नेपाल अङ्क तालिकाको पुछारमा छ। छनौट अन्तर्गत समूह एचमा 4 मध्ये 4 खेल हारेको नेपालको अघिल्लो चरणमा पुग्ने सम्भावना भने समाप्त भइसकेको छ। नेपालले छनौटमा गोल समेत गर्न सकेको छैन। युएई पछि नेपालले समूहको अन्तिम खेल यमन विरुद्ध खेल्नेछ। नेपाल र यमन बीचको खेल जेठ 29 गते साउदीमै हुनेछ। यमनसँगको खेल नेपाली टिमका कप्तान किरण कुमार चेम्जोङका लागि सयौं खेल समेत रहनेछ। उनी अहिले ऐतिहासिक र दुर्लभ कीर्तिमान नजिक पुगेका छन्। झापाका राजन सुवेदी 24औं राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको च्याम्पियन बनेका छन्। आज सम्पन्न 9औं महिला राष्ट्रिय बुद्धिचालको उपाधि भने सिन्दिरा जोशीले जितेकी छन्। राजनले 11औं चरणमा आज प्रेमकृष्ण महर्जनलाई पराजित गर्दै 8 अङ्कसहित नयाँ विजेता बनेका हुन्। 35 वर्षीय राजनले आगामी भदौ र असोजमा हङ्गेरीको बुडापेस्टमा हुने 45औं चेस ओलम्पियाडका लागि स्थान सुरक्षित गरेका छन्। त्यसैगरी दोस्रो बनेका सुश्रुत दाहाल र तेस्रो बनेका क्षितिज भण्डारीले पनि ओलम्पियाड यात्रा तय गरे। महिलातर्फ 9 अङ्कसहित सिन्दिरा जोशी नेपाल च्याम्पियन बनिन्। झापाकी कृतिसरा उपविजेता बन्दै ओलम्पियाडमा स्थान सुरक्षित गरेकी छन्। त्यसैगरी पूजा भण्डारी तेस्रो र शान्ति धिमाल पनि चौथो स्थानमा रहँदै ओलम्पियाडका लागि छनौट भएका छन्। 8औं एनबिए राष्ट्रिय महिला तथा पुरुष भलिबल लिग अन्तर्गत पुरुषतर्फ आज भएको खेलमा साबिक विजेता टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले विभागीय टिम नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गरेको छ। आज पुलिसलाई सोझो सेटमा हराउँदै हेल्प नेपालले फाइनल पुग्ने सम्भावनालाई जीवितै राखेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हेल्प नेपालले 25-21, 25-22 र 25-19ले पुलिसलाई हराएको हो। आजै भएको अर्को खेलमा गण्डकी प्रदेशले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 4 सेटले हरायो। पहिलो सेट 25-17ले आफ्नो पक्षमा पारेको गण्डकीले दोस्रो सेट 24-26ले गुमाएको थियो। त्यसपछिका दुई सेट 25-20 र 25-21ले आफ्नो पक्षमा पार्दै गण्डकीले विजयी यात्रालाई कायम राखेको हो। पुरुषतर्फ अपराजित रहने गण्डकी एक्लो टोली हो। आजै एपीएफले कोशी प्रदेश विरुद्ध 3-1 को पुनरागमन जित हात पार्यो। पहिलो सेट 22-25ले गुमाएको एपीएफले त्यसपछिका 3 सेट 25-12, 25-14 र 25-19ले आफ्नो पक्षमा पारेको हो। आज नै महिलातर्फको खेलमा न्यू डायमन्ड महिला भलिबल क्लब र एभरेस्ट भलिबल क्लबले जित दर्ता गरेका छन्। न्यू डायमन्डले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दा एभरेस्टले नेपाल एपीएफ क्लबलाई 3-2 को सेटमा पराजित गरेको हो। शुक्रबार लिग चरणका अन्तिम खेल हुनेछन्। छैटौं संस्करणको सप्तरी प्रिमियर लिग अन्तर्गत आजका दुवै खेल वर्षा र हावाहुरीका कारण रद्द भएका छन्। कञ्चनरूप राइनोज विरुद्ध सनराइज 11 तिलाठी कोइलाडी र छिन्नमस्ता लायन्स विरुद्ध तिरहुत टाइगर्स बीचको खेल रद्द भएको हो।
हावाहुरी अघि सुरु भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको कञ्चन रूपले 6.3 ओभरमा कुनै पनि विकेट नगुमाई 115 रन जोडेको थियो। सो क्रममा शुभ कंसाकरले 75 रन र राकेश कामतले 33 रन बनाएका थिए। तर सोही क्रममा वर्षासँगै हावाहुरी आउँदा रोकिएको खेल फेरि सुरु हुन सकेन। खराब आउटफिल्डका कारण खेललाई 11 ओभरमा घटाइए पनि खेल हुन सकेन। आजको नतिजापछि लिग चरणको सबै खेल समाप्त हुँदा 8 अङ्कसहित छिन्नमस्ता लायन्स प्रतियोगिताको शीर्ष स्थानमा छ। उसले क्वालिफायरमा समेत स्थान बनाइसकेको छ। यसैगरी कञ्चनरूप राइनोज 7 अङ्कसहित दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायरमा पुगेको छ। 5 अङ्कसहित तिरहुत टाइगर तेस्रो स्थानमा छ। चौथो स्थानमा रहेको तिलाठी कोइलाडीको 4 अङ्क र एक खेल बाँकी रहेको राजविराज राजदेवीको 2 अङ्क छ। उता 4वटै खेलमा हार बेहोरेको बलान बिहुलको भने प्लेअफ पुग्ने सम्भावना समाप्त भइसकेको छ। T20 विश्वकपमा आज राति पाकिस्तानले आफ्नो पहिलो खेलमा आयोजक टिम अमेरिकाको सामना गर्दैछ। अमेरिका र पाकिस्तानबीच इतिहासमा नै पहिलो पटक अन्तर्राष्ट्रिय T20 खेल हुन लागेको हो।
सहआयोजक अमेरिका T20 विश्वकप 2024 अन्तर्गत समूह 1 को महत्वपूर्ण खेलमा आज पाकिस्तानको सामना गर्दैछ। अमेरिका र पाकिस्तान बीच पहिलो पटक अन्तर्राष्ट्रिय खेल हुँदैछ। पाकिस्तान विश्वको शीर्ष टोली मध्ये एक हो। यसका बावजुद पनि अमेरिकासँग अप्रत्याशित नतिजा निकाल्न सक्ने क्षमता छ। सन् 2009 को च्याम्पियन पाकिस्तानका लागि पछिल्लो केही समय खराब रह्यो। विश्वकप अघि इङ्ल्यान्डसँगको 4 खेलको सिरिजमा 2-0 ले पराजित भएको थियो। त्यसअघि ऊ आयरल्यान्डसँग पनि पराजित भएको थियो। पाकिस्तानका इमाद वासिम आजको खेलका लागि उपलब्ध हुने छैनन्। कप्तान बाबर आजम र मोहम्मद रिजवानको जोडी पाकिस्तानका लागि निकै महत्त्वपूर्ण हुनेछ। यी दुई खेलाडीले T20 अन्तर्राष्ट्रियमा 65 इनिङ्समा करिब 50 को औसतमा 3095 रन बनाएका छन्, जुन यस फर्म्याटमा सबैभन्दा धेरै हो। दुवैले अहिलेसम्म 10 शतक र 13 अर्धशतकीय साझेदारी गरेका छन्। T20 विश्वकपमा पनि उत्कृष्ट रहेको यो जोडीले 13 इनिङ्समा 53 को औसतमा सर्वाधिक 636 रन बनाएका छन्। यस्तो अवस्थामा पाकिस्तानी टोली दुवै खेलाडी उत्कृष्ट लयमा होस् भन्ने चाहन्छ। फास्ट बलिङ पाकिस्तानको मुख्य हतियार हो। मोहम्मद आमिर, नसिम शाह र शाहिन शाह अफ्रिदीको स्पेल झेल्न अमेरिकी ब्याटरलाई सहज हुने छैन। अमेरिकाका आरोन जोन्स आफ्नो फर्म कायम राख्न चाहन्छन्। पहिलो खेलमा उनले 10 छक्का प्रहार गर्दै कृतिमान बनाएका थिए। हाल अमेरिकी टिममा रहेका कोरी एन्डरसनले न्युजिल्यान्डका लागि एक दिवसीय विश्वकप र 2 T20 विश्वकप खेलिसकेका छन्। आफ्नो अनुभव र अलराउन्ड प्रदर्शनले उनी अमेरिकाको टोलीका लागि निकै महत्त्वपूर्ण खेलाडी साबित हुन सक्छन्। विश्वकप अघिको सिरिजमा बंगलादेशलाई 2-1 ले पराजित गरेको अमेरिकाले T20 विश्वकपको आफ्नो डेब्यू खेलमा क्यानाडा विरुद्ध 7 विकेटको जित हात पार्दै शानदार सुरुवात गरिसकेको छ। अमेरिकी टोलीमा भारत, पाकिस्तान लगायत धेरै देशका खेलाडी छन्। कोरी एन्डरसन पनि अमेरिकाका लागि गेम चेन्जर हुन सक्छन्। कप्तान मोनाङ्क पटेल भारतीय हुन् भने फास्ट बलर अली खान पाकिस्तानी मूलका हुन्। अलीसँग विश्वभरका लिग खेलेको अनुभव छ। डालसको ग्रान्ड प्रेरी स्टेडियममा अमेरिकाको मुख्य क्रिकेट मैदान हो। गत वर्ष यस मैदानमा मेजर लिग क्रिकेटको फाइनल सहित 19 खेल भएका थिए। यहाँको पिच ब्याटिङका लागि पनि राम्रो मानिन्छ। प्रतियोगिताको पहिलो खेल यही मैदानमा भएको थियो। क्यानाडाले 194 रन बनाएको थियो भने अमेरिकाले 18औं ओभरमा नै लक्ष्य पूरा गरेको थियो। नेपाल र नेदरल्यान्ड्स बीचको खेल भने लो स्कोरिङमा भएको थियो।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।